येशूको दुई प्रकारका चेलाहरू थिए। एउटा सबै कुरा छोडेर येशूको प्रचारको लागि निस्केको, अर्को घरमा बसेर आफ्नै पेसा व्यवसाय गरेर अनि आफ्नो जीवन सुम्पिएर निस्केका मिसनरीहरूलाई दैनिक आवश्यकताहरू परिपूर्ति गरिदिने चेलाहरू थियो। परमेश्वरको सुसमाचारको कार्य कसरी हुन्छ? एउटा सुसमाचार प्रचार गर्न जान्छ, अर्को घरमा बसेर जानेको लागि खानेकुरा जुटाइदिन्छ, जानेको लागि लगाउने कुरा जुटाइदिन्छ, जानेको लागि दैनिक आवश्यकता यसले जुटाइदिन्छ। परमेश्वरले यसरी काम गर्नुहुन्छ। येशूको चेलाहरू दुई प्रकारको थियो। तपाईँ कुन प्रकारको चेला हुनुहुन्छ? म त पहिलो खालको नि होइन, दोस्रो खालको नि होइन, म तेस्रो खालको चेला हुँ भन्नुभएको छ भने त्यहाँ तेस्रो खालको चेला छैन। कि तपाईँ आफ्नो जीवनमा धन आर्जन गर्ने सबै अवसरहरूलाई छोडेर म यो सबै अवसरहरूलाई एक साइडमा राख्छु, तर म मेरो जीवन प्रभुको निम्ति अर्पिन्छु, म सुसमाचार नपुगेका ठाउँहरूमा गएर ख्रीष्टको राज्यको घोषणा गर्छु भनेर तपाईँले अर्पण गर्नु पर्यो। कि त तपाईँले भन्नु पर्यो कि म यो संसारमा धन आर्जन गर्ने उचित अवसरहरूलाई सदुपयोग गर्छु र म सुसमाचारको लागि जान नसके पनि, म सुसमाचारको लागि टाढा पुग्न नसके पनि, म सुसमाचारको लागि मेरो सबै जीवन समर्पण गर्न नसके पनि म मेरो आम्दानी सुसमाचारको लागि अर्पण गर्छु। म मेरो आम्दानीबाट म सुसमाचारको लागि सहायता गर्छु, सुसमाचारका प्रचारकहरूको लागि दिन्छु। तपाईँ र म परमेश्वरको पैसा सम्हाल्ने मानिस हो। परमेश्वरको पैसालाई उचित प्रकारले व्यवस्थापन गर्ने जिम्मा पाएका मानिसहरू हौँ। परमेश्वरको धन सम्पत्ति जो तपाईँ र मलाई हाम्रो हातमा सुम्पिएको छ व्यवस्थापनको लागि अथवा त्यसलाई परिचालन गर्नको लागि र त्यसलाई सही प्रकारले परिचालन गर्नको लागि हामीलाई परमेश्वरको बुद्धि र परमेश्वरको ज्ञानको आवश्यकता पर्छ। हामी परमेश्वरका भण्डारीहरू चाहिँ हामी लापरवाही हुन मिल्दैन, अनुशासनहीन हुन मिल्दैन। हामीलाई उहाँको बुद्धि अनुसारले हाम्रो जीवनमा उहाँले दिनुभएका धन सम्पत्ति र पैसाहरूलाई हामीले भण्डारण गर्नुपर्छ। यसकारणले आज हामी हाम्रो जीवनमा पैसासँग सम्बन्धित विभिन्न कुराहरूलाई, विभिन्न क्षेत्रहरूलाई परमेश्वरको बुद्धिबाट कसरी हेर्ने भन्ने कुराहरू आजको दुईवटा सेसनहरूमा सिक्नेछौँ। र अन्तिम सेसनमा हामी आउने पिँढीलाई यो असल भण्डारेपन कसरी हस्तान्तरण गर्ने भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ। यसकारण आउनुहोस् हामी आजको यो सेसनमा परमेश्वरको असल भण्डारीको रूपमा तपाईँ र म बुद्धिमानी साथ जिउनको लागि हामीले कस्तो खालको जीवनशैली अपनाउनु पर्छ भन्ने कुरा हेर्नेछौँ। तपाईँ र मेरो जीवनशैली कस्तो हुनुपर्छ, हामी जिउने तरिकाहरू कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले पहिलो बुँदामा हेर्नेछौँ। असल भण्डारे, परमेश्वरको असल भण्डारेको जीवनशैली कस्तो हुनुपर्छ, तपाईँ र म कसरी जियौँ भने, तपाईँ र मसँग भएका थोकहरूलाई कसरी हामी आफ्नो दैनिक जीवनमा, जियाइमा, हाम्रो जीवनशैलीमा लागू गर्यो भने हामी परमेश्वरको असल भण्डारेको रूपमा हामी जिउन सक्छौँ भन्ने कुरा हेर्नेछौँ। र तपाईँले असल भण्डारेको रूपमा जिउन अघि, तपाईँको जीवनशैलीलाई निर्धारण गर्नुभन्दा अगाडि तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई तपाईँले जान्नुपर्छ। तपाईँ को हुनुहुन्छ? मानिस यो संसारमा विभिन्न प्रकारको जीवनशैली जिराखेका छन्। यो संसारका मानिसहरूको जीवनशैली तपाईँले हेर्नुभएको छ भने उनीहरू लग्जरियस जीवन पनि जिराखेका छन्, उनीहरू भ्रष्टताको जीवन पनि जिराखेका छन्, उनीहरू आफ्नो पैसा मूर्खताले पनि खर्च गरिराखेका छन्, अनावश्यक ठाउँमा पनि दिइराखेका छन्। र तपाईँ र म, हामी विश्वासी, ख्रीष्टमा विश्वास गर्नेहरू, तपाईँ र म यो संसारका मानिसहरूको जीवनशैली अपनाउन सक्दैनौँ। हामी पहिला आफ्नो पहिचानलाई याद गर्नुपर्छ, हामी को हौँ, र त्यसपछि हामी परमेश्वरको असल भण्डारीको रूपमा हाम्रो जीवनलाई कसरी अथवा जीवनशैलीलाई कसरी हामीले व्यवस्थित गर्ने। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यहाँनिर के बताउँछ? हामी को हौँ? हामी चुनिएको वंश, हामी राजकीय पुजारीगिरी, हामी पवित्र जाति, हामी परमेश्वरका निजी प्रजाहरू हौँ। हामी अन्धकारदेखि छुट्याएर ज्योतिमा ल्याइएका मानिसहरू हौँ।
कलसीको पत्रमा 1 अध्यायमा पावलले भन्दछ कि परमेश्वरले तिमीहरूलाई अन्धकारको राज्यबाट निकालेर येशू ख्रीष्ट आफ्नो पुत्रको राज्यभित्र सार्नु भएको छ। हामी को हौँ? हामी चाहिँ यो संसारको मानिसहरू होइनौँ। मतलब हामी यो संसारमा यी संसारको ओहदा पाएको मानिस होइन, हामी त स्वर्गीय नागरिकको रूपमा यो संसारमा जिउँदछौँ। तपाईँ र म को हौँ? तपाईँ र म परमेश्वरको पवित्र जाति, परमेश्वरका प्रजाहरू। तपाईँ र मेरो राजा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। ख्रीष्ट मसीह तपाईँ र मेरो राजा हुनुहुन्छ। हामी को हौँ? उहाँका प्रजाहरू। यसकारण तपाईँ र मेरो जीवनशैली, तपाईँ र म कसरी जिउँछौँ भन्ने कुरा तपाईँको पैसाले निर्धारण गर्दैन। तपाईँको ब्याङ्कमा कति पैसा छ र तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा तपाईँको लवाई खवाई र तपाईँ जिउने शैली निर्धारण गर्दैन, गर्नु हुँदैन। तपाईँको जीवनशैलीलाई निर्धारण गर्ने कुरा तपाईँ को हुनुहुन्छ भन्ने कुरा हो, तपाईँसँग कति पैसा छ भन्ने कुरा होइन। मानिसहरूको जीवनशैली मानिसहरूले कसरी अपनाउँछ उनीहरूसँग भएको स्रोतहरूद्वारा। पैसा धेरै छ भने लग्जरियस जीवनशैली हुन्छ, होइन? न उनीहरूको गाह्रै छ। मानिसहरू के गर्छ, आफ्नो पैसा अनुसारले उनीहरूको जीवनशैलीलाई निर्धारण गरेको हुन्छ। तर हामी परमेश्वरका जनहरू, तपाईँ र म परमेश्वरका प्रजाहरू, येशू ख्रीष्टको राज्यमा ल्याइएका मानिसहरू, हामी उहाँका प्रजा हौँ र हामी यो संसारमा जिउँदाखेरि पैसाको चस्माले यो संसारलाई हेरेर आफ्नो जीवनशैलीलाई हामीले निर्धारण गर्दैनौँ। हामी स्वर्गीय राज्यको चस्माले हामी यो संसारलाई हेर्छौँ। मतलब हामी परमेश्वरको राज्यको दृष्टिकोणबाट यो संसारमा जिउँदछौँ। यसलाई अङ्ग्रेजीमा किङडम माइन्डसेट भन्छ। हामी किङडम माइन्डसेट अथवा चाहिँ परमेश्वरको राज्य केन्द्रित भएर हामी के गर्छौँ, यो संसारमा जिउँछौँ र हाम्रो यो संसारको जीवनशैलीलाई हामीले के गर्छौँ, परमेश्वरको राज्यको केन्द्रीकरण, त्यो दृष्टिकोणबाट, त्यो नजरबाट, त्यो आँखाबाट हामी के गर्छौँ, हेर्छौँ र त्यही अनुसारले जिउँदछौँ। तपाईँ र मेरो जीवनशैलीलाई तपाईँ र म को हौँ भन्ने कुराले निर्धारण गर्छ, तपाईँ र मसँग कति छ भन्ने कुराले निर्धारण गर्दैन। र म यहाँनिर चाहिँ तपाईँ र मेरो यो संसारको जीवन जो चाहिँ हामी परमेश्वरको राज्य केन्द्रित यो संसारमा जिइराख्दाखेरि तपाईँ र मेरो जीवन कस्तो हुनुपर्छ, तपाईँ र मेरो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरामा येशूको चेलाहरूको उदाहरणबाट म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँ र म परमेश्वरको राज्यका नागरिकहरू हौँ, तपाईँ र म येशूका चेलाहरू हौँ र यो संसारमा हामी जिउँछौँ भने हामी येशूको चेलाहरूको जीवनशैलीमा हामी जिउँदछौँ। र येशूका चेलाहरू दुई प्रकारका चेलाहरू थिए। येशूका चेलाहरू दुई प्रकारका चेलाहरू थिए। पहिलो चाहिँ येशूको पछि पछि हिँड्ने 12 प्रेरितहरू थिए। तपाईँ मसँग मर्कुसको पुस्तक आउनुहोस्, मर्कुसको पुस्तक पल्टाउनुहोस् र 3 अध्याय मसँग पल्टाउनुहोस् र 14 पद। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जना नियुक्त गर्नुभयो। यी 12 प्रेरित हुन्। अनि यहाँनिर 15 देखि तल हेर्छौँ भने उनीहरूको नाम उल्लेख गरिएको हामी पाउँदछौँ। यी चेलाहरू चाहिँ येशू सँगसँगै हिँड्नको लागि, येशूसँगै बस्न, येशूसँगै हिँड्नको लागि उनीहरूलाई नियुक्ति गरेको थियो। उनीहरूको जीवन चाहिँ येशूको निम्ति, येशूको सेवाको निम्ति पूर्ण रूपमा समर्पित थियो। जब उनीहरूलाई येशूले बोलाउनु भयो, यिनीहरूले सबै कुरा छोडेर येशूको पछि लागेका थिए। तपाईँले मर्कुसकै पुस्तकमा 1 अध्यायमा तपाईँ आउनुहोस् त, अनि यहाँनिर तपाईँले 17 पद हेर्नुहोस्, कसरी येशूले आफ्नो 12 प्रेरितहरूलाई, 12 चेलाहरूलाई बोलाउनु भयो र जब उहाँले बोलाउनु भयो उनीहरूले के गरे। मर्कुस 1:17 पदमा यहाँनिर हामी आन्द्रियास र पत्रुस पाउँछौँ। उनीहरू चाहिँ समुद्रमा जाल हानिरहेका थिए अनि यति बेला येशूले यिनीहरूलाई बोलाउनु भएको घटना छ। 17 पदमा येशूले के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। 18 पद, तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। उनीहरूले आफ्नो जागिर छोडे, उनीहरूको आफ्नो पेसा छोडे। उनीहरू व्यापारी थिए, यी माछा व्यापारीहरू थिए। हामीले धेरै पटक हेर्ने बेलामा कति गरिब गरिब है, गरिब बिचरा बिहान साँझ रोजीरोटीको लागि जाल हान्दो रहेछ, झन् येशूको पछि हिँड्न पाए त उनीहरू व्यापारीहरू हुन्। र कति बाइबल विद्वानहरूले भन्छ सायद उनीहरूको ठुला माछा पसलहरू थियो, माछाको डिपोहरू जहाँबाट धेरै माछाहरू सप्लाई गर्थे। यिनीहरू सामान्य गुजारा चलाउनको लागि बिहान साँझ माछा छोप्दै हिँड्ने मान्छेहरू होइनन्, व्यापारीहरू थिए।
जब येशूले बोलाउनु भयो उनीहरूले आफ्नो व्यापारलाई छोडे र येशूको पछि लागे। यति मात्र होइन, 19 र 20 पदमा हामी अर्को दुईजना पाउँछौँ। त्यहाँनिर याकुब र यूहन्ना उनीहरू चाहिँ डुङ्गामा बसी जाल तुनिरहेका उहाँले देख्नुभयो। अनि 20 पद उहाँले उनीहरूलाई बोलाउनु भयो। त्यसपछि के भयो? तिनीहरू आफ्नो पिता जबदियालाई ज्यामीहरूका साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। यो दुईजनाले पनि आफ्नो व्यवसाय, आफ्नो बुवालाई पनि डुङ्गामै छोडेर येशूको पछि लागेको हामी पाउँछौँ। साँच्चै नै तपाईँले चेलापनको विषयमा सिक्ने हो भने मर्कुसको पुस्तक तपाईँले गहिरिएर पढ्नुपर्छ। 1:20 आउनुहोस् त, सरी 1:20 होइन, 2:13 र 14। यहाँनिर हामी लेबीको बोलावट पाउँछौँ। दुई अध्याय 13 र 14 पद हेर्नुहोस्। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फयासका छोरा लेबीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब लेबीले के गरे? तिनी उठेर उहाँको पछि लागे। लेबीले आफ्नो लेबी उठाउने अड्डा छोडे, आफ्नो पेसा छोडे, जागिर छोडे, कर उठाउने जागिर छोडे। उनले त टेबल मुनिबाट पनि पैसा पाउने थियो, अनि उनले यी सबै जागिर छोडेर येशूको पछि लागेको छ। हामी यहाँनिर जब 3 अध्यायको 14 पदमा जान्छौँ, 3 अध्यायको 14 पदमा यहाँनिर नियुक्ति गरेका प्रेरितहरू, 12 प्रेरितहरू को हुन्? यी मानिसहरू हुन् जसलाई येशूले उहाँ सँगसँगै हिँड्नको लागि र उहाँबाट तालिम प्राप्त गरेर उहाँहरूलाई र उहाँको प्रचारको कामको लागि पठाउनलाई उहाँले बोलाउनु भएका मानिसहरू थिए। अनि जब यो 12 प्रेरितलाई नियुक्ति गर्ने बेला थियो, येशू जानुभयो, माथि डाँडामा जानुभयो, उहाँ प्रार्थनामा समय बिताउनु भयो र उहाँले एकदमै विवेकशील भएर, विचारशील भएर प्रार्थना साथ यी 12लाई उहाँले नियुक्ति गर्नुभएको छ। यी चेलाहरू यस्ता चेलाहरू थिए जसले आफ्नो जागिर छोडे, आफ्नो पेसा छोडे, आफ्नो व्यवसाय छोडे, आफ्नो घर छोडे र उनीहरू येशूको पछि लागेका छन् र येशूको सेवकाईको लागि आफ्नो जीवन अर्पेका छन्। उनीहरू येशूसँगै बसे, येशूसँगै हिँडे, येशूसँगै जिए। 3.5 वर्षसम्म येशूको सेमिनारीमा उनीहरूले पढे र येशू स्वर्गारोहणपछि उनीहरूले मण्डली स्थापनामा अगाडि बढे। यी मानिसहरूलाई, यी चेलाहरूलाई येशूले उहाँसँगै रहन, उहाँबाट सिक्न र उहाँको प्रचार गर्न, उहाँको सुसमाचारको घोषणा गर्न छान्नुभएका थिए। यो चाहिँ पहिलो प्रकारको चेला हो जसले चाहिँ आफ्नो आय आर्जन गर्ने, आफ्नो निम्ति यो संसारमा धन कमाउने, धन आर्जन गर्ने सबै कुरालाई त्यागेर ऊ चाहिँ पूर्ण रूपमा परमेश्वरको सेवाको निम्ति आफूलाई समर्पित गर्दछ। तर येशूको यो चेलाहरू यो मात्रै चेलाहरू थिएन। येशूको अर्को प्रकारको चेला थियो, दोस्रो प्रकारको चेला थियो। तपाईँले मसँग मर्कुसको पुस्तक 5 अध्याय पल्टाउनुहोस्। तपाईँले 5 अध्यायको 1 देखि 20 पदमा हेर्नुभयो भने यहाँनिर चाहिँ एकजना भूत लागेको मानिसलाई तपाईँले देख्नुहुन्छ। भूत लागेको मानिसलाई येशूले छुटकारा गर्नुभएको हामी पाउँदछौँ। यो मानिसलाई भूत लागेको थियो र येशूले यो मानिसलाई के गर्नुभयो? त्यो भूतात्माबाट छुटकारा दिनुभयो। त्यसपछि 18 पदमा जानुहोस्, त्यहाँनिर के हुन्छ? 18 पदमा उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहन बिन्ती गरे। यो चेला, यो व्यक्ति जसबाट येशूले के गर्नुभयो? भूत निकाल्नु भएको थियो, यो मानिसले के गरे? गुरुज्यू, प्रभु, म तपाईँसँग आउन चाहन्छु, मलाई तपाईँसँग आउन दिनुहोस्, मलाई तपाईँसँग आउन दिनुहोस्। तर 19 पदमा येशूले के भन्नुभयो? तर उहाँले त्यसलाई अनुमति दिनु भएन। येशूको पछि आउने इच्छा गरेको छ, येशूले अनुमति दिनु भएन। के गर्दै हुनुहुन्छ येशूले? उहाँको पछि आउँछु भन्नेलाई उहाँले आउन दिनुहुन्न। होइन, यो व्यक्तिको लागि येशूको अर्कै योजना थियो, यो व्यक्तिको लागि येशूको बोलावट अर्कै थियो। यहाँनिर हेर्नुहोस्, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रो मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदियो। उसलाई आऊ मेरो पछि लाग भन्नु भएन, तर उसलाई के भन्यो? जाऊ भन्नुभयो। हेर्नुहोस् त, येशूले कसैलाई आऊ भन्नुभएको छ, कसैलाई जाऊ भन्नुभएको छ। येशूको चेलाहरू मध्ये सबैजना चाहिँ खालि सबै कुरा छोडेर हिँडेका थिएनन्। त्यहाँ केही यस्ता चेलाहरू थिए जसले येशूमाथि विश्वास गर्थे, तर उनीहरूलाई येशूले आऊ भन्नु भएन, जाऊ भन्नुभयो।
र उहाँले के गर्नुभयो? पठाउनु भयो। 20 पद हेर्नुहोस् के भयो। अनि त्यो मानिस हिँडिहाल्यो, हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। प्रभु तपाईँको पछि आउँछु भनेको जाऊ भन्नुहुन्छ तपाईँ, म त आउँछु जसरी होइन। ऊ के गरेको छ? ऊ गएको छ, ऊ गएर आफ्नो ठाउँमा सेटल भएको छ। उसको जे जागिर थियो, जे काम थियो, जे पेसा थियो पहिले ऊ त्यही आफ्नै ठाउँमा छ। तर उसले के गरेको छ? सुसमाचारको प्रचार गरेको छ, सुसमाचारको घोषणा गरेको छ। तपाईँ मर्कुसको 6 अध्यायमा आउनुहोस्। 6 अध्याय 7 देखि 10 पद। यहाँनिर येशूले यी 12 जना चेलाहरूलाई के गर्नुहुन्छ? पठाउनुहुन्छ। उनीहरूलाई सुसमाचार घोषणा गर्नको लागि येशूले पठाउनुहुन्छ। 8 पददेखि पढौँ। जब येशूले पठाउनुहुन्छ उनीहरूलाई, येशूले के भन्नुहुन्छ? तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु, न त रोटी, न झोला, न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु, जुत्ता लाउनु तर अरू बढी दौरा नबोक्नु। किन नबोक्ने? सुसमाचार प्रचार गर्न जाने, प्रभुको राज्य घोषणा गर्न जाने, अनि यी अत्यावश्यक कुराहरू किन नबोक्ने यी मानिसहरूले, यी चेलाहरूले? 10 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस गाउँबाट निस्कँदैनौ तबसम्म त्यहीँ नै बस। यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गर्यो भने त्यस ठाउँबाट तिमीहरू निस्कँदा तिमीहरूका विरुद्ध गवाईको लागि आफ्नो पैतालाको धुलो टकटक्याउनु भनेको छ। तर यो पछाडिको यो धुलो टकटक्याउने कुराभन्दा अगाडि के छ? यदि कुनै ठाउँमा तिमीहरूको स्वागत, सरी त्योभन्दा अगाडि जब कुनै घरमा पसौला, मतलब त्यो घरले तिमीहरूलाई स्वागत गरेर त्यो घरमा तिमीहरू पसौला, जबसम्म त्यस गाउँबाट निस्कँदैनौ तबसम्म त्यही नै बस। किन येशूले यी चेलाहरूलाई यी सबै उनीहरूको दैनिक आवश्यकताहरू लिएर नजाऊ भन्नुभयो? पहिलो कुरो त उनीहरूलाई यी दैनिक आवश्यकताहरूको लागि परमेश्वरमा भर पर्न सिकाउँदै हुनुहुन्थ्यो, तर परमेश्वरले यहाँनिर उहाँको आफ्नो प्रबन्धको पनि कुरा गर्दै हुनुहुन्थ्यो। यी घुम्ने मिसनरीहरू यी सबै कुरा बोकेर नजानुको कारण के थियो भन्दाखेरि त्यहाँ कुनै कुनै घर परमेश्वरले पहिले नै राखिदिनु भएको थियो, जसले सुसमाचार सुन्नेछ, उनीहरूले प्रचार गरेको कुरालाई विश्वास गर्नेछ, उनीहरूलाई घरमा स्वागत गर्नेछ, उनीहरूलाई खुवाउनेछ, उनीहरूलाई रोटी दिनेछ, उनीहरूलाई चाहिने आवश्यकताहरू दिनेछ। येशूको दुई प्रकारका चेलाहरू थिए। एउटा सबै कुरा छोडेर येशूको प्रचारको लागि निस्केको, अर्को घरमा बसेर आफ्नै पेसा व्यवसाय गरेर अनि आफ्नो जीवन सुम्पिएर निस्केका मिसनरीहरूलाई दैनिक आवश्यकताहरू परिपूर्ति गरिदिने चेलाहरू थियो। प्रियहरू, हामी धेरै पटक येशूको अघिल्लो चेलाहरूको विषयमा हामी धेरै सुनेका छौँ, धेरै पटक सुनेका छौँ, धेरै पटक प्रचार गरिएको पनि छ र मण्डलीले यो अघिल्लो खालको चेलाहरूको बारेमा धेरै पटक कुरा गर्छ। तर यो दोस्रो प्रकारको चेलाहरू पनि उत्तिकै महत्त्वपूर्ण छ र मलाई लाग्छ यो भवनमा, यो कोठाभित्र अधिकांश दोस्रो प्रकारको चेलाहरू हुनुहुन्छ। तपाईँ दोस्रो प्रकारको चेला हुन बोलाइएको छ। तपाईँहरू याद गर्नुहोस्, पहिलो प्रकारको चेलाहरू बाँच्नको लागि र उनीहरूको सेवकाईको काम पुरा गर्नको लागि दोस्रो प्रकारको चेलाहरूले पेसा र व्यवसाय गर्नुपर्थ्यो, धन आर्जन गर्नुपर्थ्यो र पहिलो प्रकारको चेलाहरूको लागि प्रबन्ध जुटाइदिनु पर्थ्यो। यस्तोका दुई प्रकारका चेलाहरू थिए। एउटाले आफ्नो सबै कुराहरू के गरेको थियो, उनीहरूले छोडेर येशूको सेवाको लागि आफ्नो जीवन अर्पण गरेको थियो। येशूको एकजना चेलाहरू, पहिलो खालको चेलाहरू यस्तो थियो जसले यो संसारमा बसेर आफ्नो परिवारको लागि धेरै कुराहरू आर्जन गर्ने अवसरहरूलाई छोडेर उनीहरू चाहिँ परमेश्वरको राज्य विस्तारको लागि उनीहरू निस्केका चेलाहरू थिए। यस्तो होइन कि उनीहरूको लागि संसारमा गर्न केही नभएको कारणले अब के गर्ने त, अब केही त गरेर खानु पर्यो होइन, केही गर्न नसकेपछि ल लौ त नि अब के गर्ने, अब चर्चतिर घुस्ने होइन, झोला बोक्ने, यहाँ ट्र्याक्स हाल्ने, एउटा बाइबल हाल्ने, त्यसपछि त पेट पालियो होइन। यी चेलाहरूले आफूसँग भएको धन, आफूसँग भएको सम्पत्ति, आफूसँग भएको व्यवसाय, आफूसँग भएको कमाउन सक्ने सबै अपर्च्युनिटी, अवसरहरू सबै कुरा प्रभुको राज्यको लागि समर्पित गरेर आफ्नो जीवन प्रभुको लागि दिएका छन् र प्रभुको पछि हिँडेका छन्। अनि परमेश्वरको योजना के हो थाहा छ? ती मान्छेलाई कसले खुवाउने त?
जसले आफ्नो निम्ति यी सबै संसारको अवसरहरूलाई छोडेर, सरी प्रभुको निम्ति संसारको सबै अवसरहरूलाई छोडेर हिँडेका छन्, उनीहरूलाई कसले प्रबन्ध गर्ने त? परमेश्वरले कसरी उनीहरूको लागि प्रबन्ध गर्दै हुनुहुन्थ्यो? जो घरमा बस्छ, आफ्नो अधिकांश समय धन आर्जन गर्नलाई बिताउँछ, अधिकांश समय धन आर्जन गर्ने अवसरहरूलाई खोज्छ र धनहरू आर्जन गर्छ, ती मानिसहरूको पकेटबाट, ती मानिसहरूको झोलाबाट, उनीहरूको आम्दानीबाट परमेश्वरले यो समर्पित मानिसहरूको लागि उहाँले जुटाउनुहुन्थ्यो। तपाईँ तेस्रो यूहन्नामा आउनुहोस्। यहाँनिर एकजना मानिसको विषयमा पाउँछ, गायस, जसले आफ्नो धन सम्पत्ति आफूले आर्जन गरेका कुराहरू यो पहिलो खालको चेलाहरूको लागि अर्पण गरेका थिए। म 5 पदबाट पढ्नेछु। तेस्रो यूहन्ना 5 पद। प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको, विशेष गरी परदेशीहरूको सेवा गर्छौ। को हो यी परदेशीहरू? सुसमाचारको लागि निस्केका मानिसहरू। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूलाई यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। किन मिलाइदियो भने, किनकि यो महत्त्वपूर्ण छ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँको नाउँको खातिर, येशूको नाउँको खातिर, येशूको राज्यको खातिर, येशूको सुसमाचारको खातिर उनीहरू यात्रामा निस्केका छन्। उनीहरूले अन्य जातिबाट केही नलिकन उनीहरू निस्केका छन् र उनीहरूको प्रबन्ध अब कसले गर्ने हो? विश्वासीहरूले, जसले सुसमाचारलाई स्वीकार गरेको छ, जसले सुसमाचारमाथि विश्वास गरेको छ। येशूका दुई प्रकारका चेला थियो। एकले आफ्नो जीवन अर्पण गरेर ऊ चाहिँ येशूको सेवामा निस्कन्थ्यो। अर्को चेला आफ्नो जीवन आर्थिक कुराहरू आर्जन गरेर, अवसरहरूलाई सदुपयोग गरेर, धनहरू आर्जन गरेर त्यो धनद्वारा अघिल्लो खालको चेलालाई के गर्थ्यो? सपोर्ट गर्थ्यो। यहाँनिर गायस पाउँछौँ, जसलाई यहाँनिर के भनेको छ? यी घुम्ने मिसनरीहरू, यी प्रभुको सेवाको निम्ति निस्केका मिसनरीहरूलाई उनीहरूलाई के गर? सहायता गर, उनीहरूको यात्रामा जाने प्रबन्ध मिलाइदियो। यदि तिमीले यसो गर्यौ भने तिमीले के गर्छौ? असल गर्दछौ। तिमीहरू उनीहरूको सुसमाचारमा सहभागी हुँदछौ। परमेश्वरको सुसमाचारको कार्य कसरी हुन्छ? एउटा सुसमाचार प्रचार गर्न जान्छ, अर्को घरमा बसेर जानेको लागि खानेकुरा जुटाइदिन्छ, जानेको लागि लगाउने कुरा जुटाइदिन्छ, जानेको लागि दैनिक आवश्यकता यसले जुटाइदिन्छ। परमेश्वरले यसरी काम गर्नुहुन्छ। येशूको चेलाहरू दुई प्रकारको थियो। तपाईँले पावल र अकिलास र प्रिस्किलाको जोडी तपाईँले पाउनुहुन्छ। उनीहरू कोरिन्थी सहरमा आएका थिए, अकिलास र प्रिस्किला। उनीहरू कोरिन्थी सहरमा आएर उनीहरू पाल ताङ्ने काम गर्दथे। अनि पावल जब कोरिन्थीमा पुगे, पावल सबैभन्दा पहिला अकिलास र प्रिस्किलालाई भेट्न पुगे, किनकि पावललाई कामको आवश्यकता थियो। कोरिन्थीमा पुग्ने बेलामा अनि उनी अकिलास र प्रिस्किला कहाँ गएर उनीहरूसँग पाल ताङ्ने काम गर्छ र त्यहीँबाट पावलले आफ्नो आर्थिक कुराहरू जुटाइरहेको हुन्छ। उनीहरूकै घरमा बस्छ अनि उनीहरूको मित्रता यति घनिष्ठ हुन्छ, जब पावल एफिससमा आउने बेलामा अकिलास र प्रिस्किला पनि पावल सँगसँगै एफिससमा आउँछ। एफिससमा आएर फेरि यो अकिलास र प्रिस्किलाले फेरि उनीहरूको व्यापार सुरु गर्छन् र एफिससमा एउटा घर किन्छ। अनि एफिससको चर्च त्यही अकिलास र प्रिस्किलाको घरमा सङ्गति गर्दथ्यो। पावलले उनीहरूलाई यो अकिलास र प्रिस्किलालाई कहाँ छोडे? उनीहरूलाई एफिससमा छोडे। तर हामी पछाडि हेर्छौँ भने अकिलास र प्रिस्किला यहाँ एफिससमा रोकिएन, उनीहरू पछि रोममा पुगेका थिए। यो जोडीलाई हामी हेर्छौँ भने बाइबलमा कहीँ पनि अकिलास र प्रिस्किलालाई पास्टर भनेको छैन। र हामी यो जोडीलाई पाउँछौँ जो चाहिँ पास्टरको सहकर्मी थियो, उनीहरू आफ्नो पेसा गर्थ्यो र सेवकाईमा उनीहरूले सहायता गर्थ्यो। उनीहरूले आफूले आर्जन गरेको धनबाट सेवकाईको लागि, प्रभुको राज्यको लागि आफ्नो घर खोलिदिन्थ्यो र त्यहाँनिर मानिसहरू सङ्गति गर्न पाउँथे। प्रियहरू, येशूको दुई प्रकारको चेलाहरू छन्। एउटा चाहिँ येशूको सुसमाचारको लागि आफ्नो जीवन अर्पण गरेर यो संसारमा धन आर्जन गर्ने सबै अवसरहरूलाई छोडिकन येशूमा समर्पित भएर येशूको सेवकाईको लागि लाग्ने चेलाहरू। अर्को चाहिँ यो संसारमा धन आर्जन गर्ने असल अवसरहरूलाई सदुपयोग गरेर धन आर्जन गरेर यो अघिल्लो खालको चेलाहरूलाई सहायता गर्ने चेलाहरू।
तपाईँ कुन चेला हुनुहुन्छ? यो दुईजना मध्ये तपाईँ कुन चेला हुनुहुन्छ? तपाईँ कुन प्रकारको चेला हुनुहुन्छ? सायद तपाईँले यसो सोचेर म त पहिलो खालको नि होइन, दोस्रो खालको नि होइन, म तेस्रो खालको चेला हुँ भन्नुभएको छ भने त्यहाँ तेस्रो खालको चेला छैन। कि तपाईँ पहिलो खालको चेला हुनु पर्यो कि तपाईँ दोस्रो खालको चेला हुनु पर्यो। तेस्रो खालको चेलाको अप्सन छैन। कि तपाईँ आफ्नो जीवनमा धन आर्जन गर्ने सबै अवसरहरूलाई छोडेर म यो सबै अवसरहरूलाई एक साइडमा राख्छु, तर म मेरो जीवन प्रभुको निम्ति अर्पिन्छु, म सुसमाचार नपुगेका ठाउँहरूमा गएर ख्रिस्टको राज्यको घोषणा गर्छु भनेर तपाईँले अर्पण गर्नु पर्यो। कि त तपाईँले भन्नु पर्यो कि म यो संसारमा धन आर्जन गर्ने उचित अवसरहरूलाई सदुपयोग गर्छु र म सुसमाचारको लागि जान नसके पनि, म सुसमाचारको लागि टाढा पुग्न नसके पनि, म सुसमाचारको लागि मेरो सबै जीवन समर्पण गर्न नसके पनि म मेरो आम्दानी सुसमाचारको लागि अर्पण गर्छु। म मेरो आम्दानीबाट म सुसमाचारको लागि सहायता गर्छु, सुसमाचारका प्रचारकहरूको लागि दिन्छु। तपाईँ कुन खालको चेला हुनुहुन्छ? तपाईँ कुन खालको चेला हुनुहुन्छ? र अझैसम्म यो दुईटा मध्ये एउटामा पनि पर्दैन भने चाहिँ तपाईँले निर्धारण गर्नुपर्छ। जति सक्दो चाँडो तपाईँले डिसाइड गरेको राम्रो, ढिलो नगर्नुहोस्। तपाईँ र मेरो जीवनशैली संसारको होइन, तपाईँ र मेरो जीवनशैली सुसमाचार केन्द्रित हुनुपर्छ, परमेश्वरको राज्य केन्द्रित हुनुपर्छ। चाहे हाम्रो जीवन दिएर, चाहे हाम्रो धन दिएर। यी दुवै चेलाहरू उनीहरूको जीवनशैली फरक छन्। एउटाको जीवनशैली फरक छ, अर्काको जीवनशैली फरक छ, तर दुवैको उद्देश्य एउटै छ कि प्रभुको राज्य फैलियोस् र सुसमाचार फैलियोस्। आमेन। कि हामी यो एउटै उद्देश्यको लागि हामी अगाडि बढ्न सक्छौँ? धेरै पटक के हुन्छ, यो अघिल्लो खालको चेलाहरू दुई चारजना हुन्छ, अनि बिचरा त्यो दुई चारजना दुई चारजनामै छोडिन्छ। यो अघिल्लो खालको चेलाको लागि मतलब पनि छैन, वास्ता पनि छैन, थाहा छ कि थाहा छैन भन्ने पनि थाहा छैन। त्यो अघिल्लो खालको चेलालाई खुवाउने जिम्मेवारी कसलाई दिनुभएको छ प्रभुले? तपाईँलाई दिनुभएको छ। त्यो तपाईँको जिम्मेवारी हो। प्रभुले के भन्नुहुन्छ कि त सबै कुरा छोडेर मेरो सेवाको लागि निस्क, कि त मैले दिएका धन आर्जन गर्ने अवसरहरूलाई सदुपयोग गरेर मेरो निम्ति निस्केकाहरूलाई के गरिदेऊ? सहायता गरिदेऊ। जवान भाइ बहिनीहरू, तपाईँहरू धेरैजना यहाँनिर जवान हुनुहुन्छ। तपाईँको लागि संसारले धेरैवटा करियर बताइदिन्छ। सायद तपाईँको पनि आफ्नो करियर होला, तपाईँले सोच्नुभएको छ होला के यसो हुन्छ। तर म आज तपाईँलाई बाइबलबाट दुईवटा करियर दिन चाहन्छु। दुईवटा करियर कि संसारमा धन आर्जन गर्ने सबै अवसरलाई छोडेर प्रभुको सेवाको निम्ति निस्कनुहोस्, कि त परमेश्वरले दिनुभएको क्षमता, बुद्धि र अवसरहरूलाई सदुपयोग गरेर धन आर्जन गरेर यो अघिल्लो खालको सेवकहरूलाई सहायता गर्नुहोस्। त्यहाँनिर दुईवटा मात्र करियर छ। तपाईँ यदि ख्रिस्टको चेला हुनुहुन्छ भने, तपाईँ यदि विश्वासी हुनुहुन्छ भने तपाईँको लागि दुईवटा मात्र करियर छ। तपाईँले आफ्नो जीवनमा सोचेका सबै करियर यो दुईवटा भित्र परेन भने सायद तपाईँ परमेश्वरको राज्यको दृष्टिकोणमा जिराख्नु भएको छैन। In the light of kingdom, परमेश्वरको राज्यको प्रकाशमा जिराख्नु भएको छैन। तपाईँ संसारलाई हेरेर जिराख्नु भएको छ। यदि हामी परमेश्वरको राज्यलाई हेरेर जिउँछौँ भने यो दुईवटा मध्ये एउटा चेला हुन आवश्यक छ। तपाईँ र मेरो जीवनशैली कस्तो हुनुपर्छ? तपाईँ र म परमेश्वरको भण्डारीको रूपमा तपाईँ र मेरो जीवनशैली कस्तो हुनुपर्छ? कि त तपाईँ र मलाई दिएको अरू कसैले कमाएर दिएको, अरू कसैले आर्जन गरेर दिएको धन र सम्पत्तिलाई सही प्रकारले सदुपयोग गरेर आफ्नो जीवन पूर्ण रूपमा प्रभुको लागि समर्पित गर्ने भण्डारी हुनुपर्छ, कि त परमेश्वरले दिनुभएको बुद्धि, ज्ञान, शक्ति, समय सबै कुरालाई खर्च गरेर त्यो धन आर्जन गरेर त्यो धनद्वारा त्यो धन यो अर्को समूहलाई दिएर अनि भण्डारेपन गर्ने जीवन हुनुपर्छ। जब हामी बाइबलमा जीवनशैलीको कुरा गर्छौँ, तपाईँले अब कति महँगो लगाउने, कति सस्तो लगाउने, कस्तो लुगा लगाउने, कस्तो नलगाउने भन्ने कुरा होइन। तपाईँको सोच, तपाईँको आँखा कतातिर छ, तपाईँ के केन्द्रित जीवन जिउँदै हुनुहुन्छ? के तपाईँ प्रभुको राज्य केन्द्रित जीवन जिउँदै हुनुहुन्छ? त्यो चाहिँ इम्पोर्टेन्ट हो।
एकदमै महत्त्वपूर्ण कुरा। आज यो चर्चमा यो खालको शिक्षा अथवा यो खालको चेलापनको विषयमा त्यति धेरै सिकाइँदैन। कि त एउटालाई धेरै उचाल्छ र अर्कोलाई बिर्सिन्छ, कि त एउटाको मतलबै गर्दैन। प्रायः जसो हामीले चेलापनको कुरा गर्ने भनेको के हो? पहिलो खालको पत्रुसलाई देखेनौ, आन्ड्रियासलाई देखेनौ, याकुब र युहन्नालाई देखेन, जाल साल छोडेर घर छोडेर उनीहरू निस्के। प्रिय, यो बोलावट सबैलाई हुँदैन, सबैले गर्न पनि सक्दैन, किनकि यो बोलावटको लागि कति धेरै मूल्य चुकाउनु पर्छ। यसकारण प्रियहरू, तपाईँहरू अधिकांश यो हलमा हुने अधिकांश तपाईँहरू दोस्रो खालको चेला हुनुहुन्छ र तपाईँ त्यो खालको चेलाले निभाउने जीवनशैली जिउनुपर्छ। सो हामी जीवन कसरी जिउने हो, संसारमा हाम्रो जीवनशैली कसरी निर्धारण गर्ने, हामी कतिसम्म लाउँदा ठिक, कतिसम्म खाँदा ठिक, कतिसम्म के गर्दा ठिक, यी सबै कुराको नाप छैन, तराजु छैन जोख्नलाई। तर हामी परमेश्वरको वचनको प्रिन्सिपल, सिद्धान्तहरू र दृष्टिकोणहरूले केन्द्रित हुनुपर्छ। परमेश्वरको राज्यको दृष्टिकोण। तपाईँ र म यो संसारमा छौँ त उहाँको राज्य विस्तारको लागि छौँ। चाहे हामी निस्केर सेवकाई गर्छौँ, चाहे हामी पेसा गर्छौँ, चाहे हामी डाक्टर, इन्जिनियर, नर्स, विदेशमा रोजगारको लागि जाने, रोजगार गर्ने व्यक्ति या यहीँ बसेर केही गर्ने व्यक्ति, जेसुकै होस्, हाम्रो उद्देश्य एउटै छ कि प्रभुको राज्य फैलिनुपर्छ र प्रभुको राज्यको फैलावटको लागि मलाई प्रभुले योगदान गर्न भनेको छ, मतलब त्यसमा सहभागी हुन भनेको छ। सो यो पहिलो कुरालाई तपाईँले ध्यान, जीवनशैलीको विषयमा तपाईँ घर धन सम्पत्तिलाई छोडेर येशूको सेवा गर्ने चेला कि अथवा त्यो जीवनशैली रोज्नुहुन्छ कि र त्यो जीवनशैलीको लागि समर्पित हुनुहुन्छ कि तपाईँ घरमै बस्ने तर निस्केकाहरूलाई सहायता गर्ने जीवनशैली। हामी दोस्रो पनि हेर्छौँ, जीवनशैलीभित्रै हामी दोस्रो कुरा हेर्छौँ, जो चाहिँ साधारण जीवन र त्यसपछि रणनीतिक जीवनशैलीको छ। साधारण जीवनशैली र रणनीतिक जीवनशैली। यो पहिलो बुँदालाई नबिर्सनुहोस् है। पहिलो बुँदालाई बिर्सनु भयो भने दोस्रो बुँदा तपाईँले बुझ्नुहुन्न, किनकि हामीले पहिलो बुँदामा के भनेका छौँ, हामी राज्य केन्द्रित जीवन जिउँछौँ, हामी प्रभुको सुसमाचार केन्द्रित, उहाँको राज्य फैलिनको लागि हामी के गर्छौँ, जीवन जिउँछौँ। भनेपछि अब आउँछ साधारण जीवन कि रणनीतिक जीवन। येशूले मत्ती 8:20 यसरी भन्नुभयो, स्यालाका त दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढाक्ने ठाउँ पनि छैन। अनि धेरैले भन्छ, हेर न येशूलाई, हाम्रो आफ्नै प्रभुले के भन्नुहुन्छ, मेरो त शिर लुकाउने ठाउँ पनि छैन। यस्तो पो हुनुपर्छ त जीवन, सबै कुरा के गर्नुपर्छ, दिनुपर्छ। येशू आफ्नै त शिर ढाक्ने ठाउँ थिएन, शिर राख्ने ठाउँ थिएन। यो बोलावट तपाईँको लागि होइन। येशूले आफ्नो कुरा गर्दै हुनुहुन्छ। येशूले तपाईँलाई यसरी जिउन भन्नुभएको होइन। उहाँ स्वर्गका राजा हुनुहुन्थ्यो, सबै कुरा भए पनि तपाईँ र मलाई उद्धार गर्नको लागि यो संसारमा कमाराको रूप धारण गरेर आउनुभएको थियो र उहाँ यो मिसन पुरा गर्नको लागि उहाँले सबै कुराहरूलाई के गर्नुभयो, छोड्नुभयो। परमेश्वरको मिसनमा उहाँ हुनुहुन्थ्यो, उहाँ मिसन केन्द्रित हुनुहुन्थ्यो। जुन मिसनको लागि यो संसारमा आउनुभएको थियो त्यो मिसन केन्द्रित हुनुहुन्थ्यो। उहाँको पनि त बुवाको घर थियो होइन र? के योसेफ र मरियमको घर थिएन? नासरतमा के घर थिएन? यरूशलेममा कहाँ बसिराखेको थियो? सुरुमा जाने बेलामा त घर थिएन, घरमा जन्माउन पाएन, गोठमा जन्मियो। तर 2 वर्षपछि पूर्वका ज्ञानी पुरुषहरू जाने बेलामा कहाँ थियो? घरमा थियो। के येशूसँग घर थिए? येशू प्रभुसँग घर थिएन र उहाँको बुवाको घर थिएन र? र उहाँले के भन्दै हुनुहुन्छ? I am in the mission, म मिसनमा छु, म यो संसारमा पापीहरूलाई बचाउने मिसनमा छु। यस कारणले यसलाई टुक्क यता अप्लाई गरेर हामी पनि यस्तै हुनुपर्छ भन्ने होइन। तपाईँले हामी पनि यस्तै हुनुपर्छ भने सादा जीवनतिर गयो, सादा जीवन उच्च विचार।
कहाँ सादा जीवन भनेको कस्तो हुन्छ? साधारण जीवन भनेको हामीले एकदम सिम्पल लाउनुपर्छ, सिम्पल प्रकारले हिँड्नुपर्छ, सिम्पल प्रकारले उस गर्नुपर्छ, यो त्यो कहाँ कहाँ कार चढ्ने, त्यस्तो पनि हुन्छ। खुट्टा दिनुभएको छ त प्रभुले, दुईटा खुट्टा होइन, खुट्टाले हिँड्ने हो। सादा जीवन सुन्दा राम्रो लाग्छ, सादा जीवन उच्च विचार हुन हामी त्यति खर्चिलो हुनु हुँदैन अनावश्यक, तर जीवन सादा छ भन्दैमा ऊ प्रभुको राज्य केन्द्रित जीवन जिएको छ भन्ने अर्थ लाग्दैन है। लाग्छ त? यो संसारमा सादा जीवन जिउने मान्छेहरू उनीहरू प्रभुको केन्द्रित जीवन जिउँछ त? जिउँदैन त। सादा जीवनले के भन्छ भन्दाखेरि केही पनि कुराहरू हाम्रो जीवनमा एक्स्ट्रा केही युज गर्ने बेसिक निड, एकदम आधारभूत उसमा मात्रै हामी जिउनुपर्छ। घुम्नु हुँदैन होइन, कहिलेकाहीँ मिठो खानु हुँदैन, सादा एकदम प्योर ब्ल्याक एन्ड व्हाइट जस्तो जीवन है, ब्ल्याक एन्ड व्हाइट जस्तो जीवन। तपाईँ र मलाई उहाँले सादा जीवन होइन, तर उहाँले तपाईँ र मलाई रणनीतिक जीवन जिउन भन्नुहुन्छ। अब रणनीतिक जीवन भनेको के हो? रणनीतिक जीवन भनेको चाहिँ तपाईँ र म यो संसारमा एउटा मिसनमा छौँ र त्यो मिसन केन्द्रित भएर हामी जीवन जिउनुपर्छ भन्ने कुरालाई चाहिँ हामी रणनीतिक जीवनशैली भन्छौँ। सादा जीवनशैली होइन, तर रणनीतिक जीवनशैली मतलब तपाईँ र म येशू जस्तै यो संसारमा मिसनमा छौँ र यो मिसन केन्द्रित हामी जीवन जिउँदछौँ र यो मिसन पुरा गर्नको लागि हामी के गर्छौँ? हाम्रो धनहरूलाई खर्च गर्छौँ। परमेश्वरको सुसमाचार फैलाउनको लागि, परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको राज्य विस्तारको लागि हाम्रो आफ्नो जीवन, धन र पैसा खर्च गरेर हामी यो संसारमा जीवन जिउँछौँ। त्यसलाई रणनीतिक जीवनशैली भन्छ। रणनीतिक जीवनशैलीको अर्थ चाहिँ खानु हुँदैन, लाउनु हुँदैन, घुम्नु हुँदैन भन्ने कुरा होइन। अथवा एकदम साधारण सिम्पल केही नभएको जस्तो जिउनुपर्छ भनेको होइन। कति मानिसहरू चाहिँ केही नभएको जस्तो जिउँछ, किन जिउँछ थाहा छ? पैसा खर्च गर्नु डर लागेर, लोभ लागेर। एकदम सादा जीवन हो। तपाईँ त्यसरी सिम्पल जिउन चाहनुहुन्छ भने पनि तपाईँ सादा जीवन उच्च विचारको कन्सेप्टले होइन, म यसरी जीवन जिएर, यसरी सादा जीवन जिएर बाँकी पैसा प्रभुको राज्यको लागि दिन्छु। आमेन। त्यस्तो भयो भने चाहिँ ठिक छ फेरि है। तर रणनैतिक जीवनशैलीले के भन्छ भन्दाखेरि हामी मिसन फोकस छौँ र त्यो मिसन पुरा गर्नको लागि, हाम्रो त्यो मिसनलाई पुरा गर्नको लागि पैसा कति धेरै या थोरै खर्च गर्ने भन्ने कुरा होइन। ला धेरै खर्च हुन्छ गर्ने होइन, उद्देश्य केन्द्रित जीवन जिउनुपर्छ, त्यो मिसन केन्द्रित। मतलब तपाईँ सादा जीवन जिउँदाखेरि अलिकता बढी, अलिकता कम खर्च गर्नुहोला, तर रणनैतिक जीवन जिउने बेला त्योभन्दा अलिकता बेसी खर्च गर्नुहोला, तर तपाईँले गर्नुभएको अलिकता बेसी खर्चले के हुँदैछ भन्दाखेरि प्रभुको राज्यको काम हुँदैछ। त्यसलाई रणनीतिक जीवनशैली भन्छ। साधारण जीवनशैली र रणनीतिक जीवनशैली। साधारण जीवनशैलीले भन्छ मोटरसाइकल चढ्नुहुन्न, कार चढ्नुहुन्न। रणनीतिक जीवनशैलीले के भन्छ, म मोटरसाइकल किन्छु ताकि म सङ्गतिमा जान सकूँ टाइममा, ताकि म विश्वासी बिरामी हुँदाखेरि घरमा भेट्न जाउँ, कसैलाई गाह्रो हुँदाखेरि म विश्वासीलाई घरमा पुर्याउन जाउँ, कसैलाई चाहिँ म कसैको घरमा के गर्न जान सकौँ, सङ्गति जान टाइममा पुग्न सकौँ। त्यसलाई रणनीतिक जीवनशैली भन्छ। तपाईँ सादा जीवन जिउने कि रणनीतिक जीवन जिउने? सादा जीवनले के भन्छ, होइन रमाइलो गर्नुहुन्न, ए रमाइलो गर्ने, खानपानमा धेरै खर्च गर्ने होइन कि यस्तो खानपानमा। रणनैतिक जीवनशैलीले के भन्छ, त्यो खर्च गरिएको, जो खानपानमा खर्च गरिएको कुराले एकअर्कामा मित्रता बढिराखेको छ, एकअर्कामा आत्मिक घनिष्ठता बढिराखेको छ र त्यसले सुसमाचारको फैलावटमा अझै ऊर्जा दिइराखेको छ। It's okay, त्यो ठिक छ। सादा जीवनले जहिले पनि पैसा केन्द्रित हुन्छ, खर्च धेर थोर धेर थोर धेर थोर धेर थोर। रणनीतिक जीवनशैलीले उद्देश्य पुरा हुन्छ कि हुँदैन, उद्देश्य पुरा हुन्छ कि हुँदैन, मिसन पुरा हुन्छ कि हुँदैन, यसबाट मिसनमा टेवा पुग्छ कि पुग्दैन, यसबाट म एउटा प्रभुको चेला भएर जिउनको लागि उत्साह हुन्छ कि हुँदैन। के तपाईँ आफ्नो परिवारलाई लिएर कुनै एउटा पार्कमा, कुनै एउटा ठाउँमा घुम्न जान सक्नुहुन्छ?
त्यहाँ गएर एक दिनको लागि यसो मिठो खाएर समय बिताउन सक्नुहुन्छ। सादा जीवनले भन्छ होइन, सक्दैन। किन खर्च गर्ने? अरे बाबा त्यत्रो किन खर्च गर्ने? किन घुम्ने, किन खाने? खानै पर्दैन, घुम्नै पर्दैन। हो, घुम्न आवश्यकै छैन एक हिसाबले, खानै पर्छ भन्ने छैन, तर त्यसले परिवारको आत्मिकता वृद्धि गर्छ भने it's okay. So रणनीतिक जीवनशैली हामी जिउनु आवश्यक छ। हामीले गरेका कुराहरूले हामीलाई प्रभुमा अगाडि बढ्नको लागि उत्साह दिन्छ कि दिँदैन? जस्तै चर्चको विषयमा चर्चले भने क्यामेरा किन्ने, अरे कहाँ क्यामेरा किन्ने, त्यत्रो खर्च हुन्छ, अरे बहुत खर्च हुन्छ, पैसै पुग्दैन, कहाँ ए त्यस्तो खर्च गर्ने होइन, चाहिने चाहिने कुरामा मात्रै खर्च गर्ने। रणनीतिकले के भन्छ, क्यामेरा किनेर केही फाइदा हुन्छ, वचनहरू रेकर्ड हुन्छ, वचनहरू अपलोड होला, मान्छे धेरैले सुन्ने अवसर हुन्छ। पैसा कति भन्ने भन्दा पनि त्यसको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ हामी हेर्छौँ। यसकारणले तपाईँ र मलाई ब्ल्याक एन्ड व्हाइट जीवन जिउन भन्नुभएको होइन प्रभुले, एकदम सादा, एकदम केही नहुने भिखारी जस्तो जिउ भन्नुभएको होइन। तर हामी के गर्छौँ भन्दाखेरि चाहे तपाईँ अलिकता राम्रै लगाउनु होला, अलिकता राम्रै खानु होला, या कम खानु होला अथवा कम उस गर्नु होला, त्यो धेरै खाने र थोरै खाने भन्ने भन्दा पनि तपाईँको गोल के हो, उद्देश्य के हो, तपाईँ के केन्द्रित बन्नुभएको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। के तपाईँ मिसन केन्द्रित हुनुहुन्छ? के तपाईँ येशूको चेलाको रूपमा तपाईँ येशूको सुसमाचारप्रति केन्द्रित हुनुहुन्छ? तपाईँलाई मैले यस्तो जीवन जिउनुपर्छ भनेर केही पनि भनेको छैन। मैले जस्ट तपाईँहरूलाई के भनेको छु, प्रिन्सिपल दिएको छु। दुईवटा कुरा हेऱ्यौँ होइन, एउटा चाहिँ येशूको दुई प्रकारको चेला, एउटा सबै अवसरहरूलाई छोडेर प्रभुको निम्ति आफ्नो जीवन दिने, अर्को चाहिँ ती अवसरहरूको सदुपयोग गरेर प्रभुको निम्ति जीवन दिने व्यक्तिलाई सहायता गर्ने। यो एउटा प्रिन्सिपल हो। अर्को प्रिन्सिपल भनेको चाहिँ साधारण भर्सेस रणनीति। हामी रणनीतिक जीवन जिउँदछौँ, रणनीतिक जीवन जिउँदछौँ। अब यो साधारण जीवनशैलीकै कुरा गर्ने बेलामा अब एउटा आउँछ, इम्पोर्टेन्ट कुरा आउँछ, के हामीले व्यक्तिगत धन सम्पत्ति जोड्न मिल्छ? के हामीले व्यक्तिगत धन सम्पत्ति जोड्न मिल्छ? घर जग्गा होला, कार होला, बाइक होला, होइन, व्यक्तिगत चिजहरू जोड्न मिल्छ? अब फेरि सुरुको कुरालाई नबिर्सनुहोस् है, तपाईँ मिसन केन्द्रित भन्ने कुरालाई बिर्सनु भयो भने यहाँ सबै बिर्सिन्छ है। राज्य केन्द्रित, परमेश्वरको राज्यको आँखा दृष्टिकोणले हेर्ने भन्ने कुरा बिर्स्यो भने सबै कुरा गोलमोल भयो। त्यो कुरालाई याद गर्नुपर्छ। के साँच्चै परमेश्वरका असल भण्डारीहरूले के साँच्चै उनीहरूलाई परमेश्वरले दिनुभएको व्यक्तिगत सम्पत्तिहरू अथवा उनीहरूलाई सुम्पिनु भएको सम्पत्तिबाट उनीहरूले आफ्नो व्यक्तिगत निजी सम्पत्ति धन राख्न सक्छ? के भन्नुहुन्छ तपाईँ? मर्कुसमै आउनुहोस् त तपाईँहरू, हेरौँ बाइबलमा के रहेछ होइन। मर्कुस 1 अध्याय, मर्कुस 1 अध्याय 16 र 20 पदमा अघि हामी के हेऱ्यौँ? 1 अध्यायको 16 देखि 20 त्यहाँनिर आन्द्रियास र पत्रुसलाई येशूले बोलाउनु भएको घटना हेऱ्यौँ। उनीहरूलाई येशूले के भन्नुभयो? मेरो पछि लाग। र उनीहरूले के गरे? 18 पदमा तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडेर उहाँको पछि लागे। 1:29 आएर पढ्नुहोस् त, फेरि 29 हेर्नुहोस् त। जाल छोडेर गएका पत्रुस र आन्द्रियास जाल छोडेर गए, उनीहरू आफ्नो व्यवसाय छोडेर येशूको पछि लागे। तर 29 पदमा के भन्छ? अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा कसको घरमा? हजुर, सिमोन र आन्द्रियासको घरमा आउनुभयो, पस्नुभयो। भनेपछि अघि उनीहरूले जाल छोडेर हिँड्ने बेला घर पनि बेचेर निस्केका थिए रहेछ त घर। तर उनीहरू मिसन पर्पोजको लागि परमेश्वरको मिसन अथवा येशूले उनीहरूको जीवनमा दिनुभएको बोलावट र त्यो मिसनलाई पुरा गर्नको लागि उनीहरू घर छोडेर निस्केका हुन्, घर बेचेर निस्केका होइनन्। घर थियो त, छ त यहाँ। लेबीको बोलावटमा हेर्नुहोस् त फेरि मर्कुस 2 14 पद, त्यसपछि जाँदै गर्दा उहाँले अल्फायासका छोरा लेवी कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उनले आफ्नो पेसा छोडे, जागिर छोडे, त्यो ढड्डा छोडे, त्यो टेबल छोडेर येशूको पछि लागे। त्यसपछि 15 पद पढ्नुहोस् त। उहाँ लेबीको घरमा भोजन गर्न बस्नु हुँदाखेरि, कसको घरमा? अघि टेबल छोडेको लेबीको घरमा होइन, भोजन गर्न बस्नु हुँदा। अझ यति मात्र होइन, यो लेबीले त के गरेको छ भन्दाखेरि आफ्नो घरमा भएभरका कर उठाउनेहरूलाई लिएर आएर येशूको सुसमाचार सुनाउन लगाएको छ। किनकि त्यति बेला कर उठाउनेलाई कसैले घरमा बोलाउँदैन थियो, कर उठाउनेहरूलाई घृणा गर्थ्यो, उनीहरूलाई पापी सरह हेर्थ्यो। र उसले एउटा कर उठाउनेको रूपमा, बचाइएको कर उठाउनेको रूपमा उसले आफ्नो घर सुसमाचार प्रचारको लागि ठाउँ बनाइराखेको छ, अवसर बनाइराखेको छ। उसले आफ्नो सबै साथीहरूलाई के भन्छ, ए साथी हो आऊ, मेरो घरमा आऊ, भोजनको लागि बोलाउँछ। अनि त्यसपछि येशूको सुसमाचार सुन्नलाई अथवा येशूले उनीहरूलाई सुसमाचार सुनाउनलाई त्यो अवसर उनले जुटाएको छ। त्यसपछि हामीलाई थाहा छैन लेबीले घर बेच्यो भनेर कतै पनि भनेको छैन है। तपाईँ मर्कुस 10:28 जानुहोस् त। मर्कुस 10:28 यहाँनिर यो धनी मानिसको विषयमा कुरा गरिराखेको छ। अनि त्यसपछि धनी मानिसहरूलाई परमेश्वरको राज्यभित्र पस्न गाह्रो छ भन्ने कुराहरू हुँदैछ। अनि त्यसपछि 26 पदमा त्यहाँनिर चाहिँ तिनीहरू ज्यादै अचम्मित भएको छ अनि को बाँच्न सकेको छ, बाँच्न सक्यो भनेर भनेको छ। अनि त्यसपछि येशूले तल यहाँनिर चाहिँ के भन्नुभएको छ भन्दाखेरि परमेश्वरको लागि सबै कुरा सम्भव छ भन्नुभएको छ। 28 पदमा पत्रुस बोलेको छ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। पत्रुसले यसो भनेन, हेर्नुहोस् हामी सबै बेच्यौँ र तपाईँको पछि लाग्यौँ। उनीहरूसँग थियो, तर उनीहरू परमेश्वरको राज्यको निम्ति ती कुराहरूलाई छोडेर उनीहरू के गरेका थिए, सुसमाचारको कारणले, सुसमाचारको लागि ख्रीष्टसँग सँगसँगै उनीहरू हिँडेका थिए। त्यसपछि यूहन्ना 19 अध्यायमा आउनुहोस्, त्यहाँनिर हामी अर्को चेला पाउँछौँ। यूहन्ना 19 अध्याय 26 पद तपाईँले त्यहाँनिर हेर्नुहोस्। येशू क्रुसमा मर्नुभन्दा अगाडि यहाँनिर के भएको छ, 25 पद देखि नै पढ्छु मैले। यसकारण सिपाहीहरूले यो काम गरे अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला यूहन्ना हो है यो नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरा। कसलाई देखाउँदैछ? यूहन्नालाई। अनि 27 पदमा तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, यूहन्नालाई भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई कहाँ लगे? आफ्नै घरमा लगे। यस कारणले हामी हेर्छौँ भने येशूका चेलाहरू उनीहरू मिसन केन्द्रित थियो। उनीहरू मिसनको लागि उनीहरूले आफ्नो पेसा, आफ्नो व्यापार छोडेका थिए, आफ्नो घर छोडेका थिए। यसको मतलब यो होइन कि उनीहरूले सबै कुरा बेचेर उनीहरू चाहिँ रित्तो भएर एउटा झोला बोकेर हिँडेका होइनन्। प्रेरित 2 अध्यायमा आउनुहोस् अब फेरि हामी के हेरिरहेका छौँ भन्दाखेरि के परमेश्वरको असल भण्डारीहरूले आफ्नो लागि केही सम्पत्ति, केही धन सम्पत्ति राख्न सक्छ भन्ने कुरा हेरिरहेका छौँ। प्रेरित 2 अध्याय 42 पद, प्रेरित 2 अध्याय 42 पद। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरू सबै थोक साझा थिए। रोक्नुहोस् है, अब यहाँ आउनुभन्दा अगाडि पहिला हामी 41 पद पढौँ। तपाईँले यहाँ आउने बेलामा यो त ठिकै हो भन्ने कुरा लाग्छ। पहिला 21 पदमा यी विश्वासी कतिजना थिए भन्ने कुरा 41 पदमा पढौँ है। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थिए भनेको छ। मतलब 3000 थपियो, त्योभन्दा अगाडि 120, 3120 त छ हाम्रो रेकर्ड अनुसार।
अब तल जाउँ 44। विश्वास गर्ने जति सबै एकसाथ बस्थे, एक घरमा भनेको छैन, एउटा घरमा भनेको छैन, एकसाथ भनेको छ, एउटा घरमा भनेको छैन। एउटा घरमा 3120 कल्पना गर्नुहोस् त। र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एउटै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र अनि र पछि के छ, घर घरमा रोटी भाँच्थे। माथि सबै सम्पत्ति बेचेर दियो भनेको छ, तल फेरि के भनेको छ, घर घरमा रोटी भाँच्थे। कहाँबाट आयो यो घर? घर त बेचिसक्यो नि, बेचेर बाँडिसक्यो, कहाँबाट आयो यो घर फेरि? त्यस्तो होइन। हामी ठ्याक्कै यहाँ के भएको छ भने हामी त्यहाँ त छैनौँ, प्रेरित 2 अध्यायमा उहीँ छिरेर उहीँ हेर्नु त सक्दैनौँ। तर यहाँनिर हेर्ने बेलामा उनीहरू चाहिँ एउटा समुदायको रूपमा एकअर्काको नजिक छ। सँगैको मतलब एउटै घरमा होइन, तर उनीहरू चाहिँ के छ, विश्वासीहरू आपसमा नजिक छ, उनीहरू एकअर्काको नजिक बसेको छ। र यहाँनिर उनीहरूको मालमत्ता बेचेर एकअर्कालाई उनीहरूले बाँडिदिन्थेको मतलब उनीहरू सबै बेचेर ल्याएर एउटै ठाउँमा जम्मा गरेर अनि त्यसपछि सबैले त्यहीबाट खाने भन्न खोजेको होइन। तर मलाई जहाँसम्म यस्तो लाग्छ कि उनीहरू सबै नजिक नजिक बस्थे, अनि त्यसपछि एउटा विश्वासीलाई मलाई घरमा खाना छैन अथवा अभाव छ भने अर्कोले के भन्छ, लैजाऊ न त मसँग छ। एउटालाई समस्या पऱ्यो, किन चिन्ता गरेछौ, म अर्को ऊ त्यहाँ मेरो पुरानो घर छ बेचेर दिइहाल्छु नि, त्यो बेचेर उसले के गर्छ, मद्दत गर्छ। यो कुरा हुँदैछ सायद यहाँनिर सबै बेचेर एक ठाउँ बसेर यो 3120 जना एक झ्याउ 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 बसेर यसो गरेको होइन। उनीहरू घर घरमा छन्, उनीहरू नजिक नजिक छन् र एक अर्काको समस्या उनीहरूलाई आफ्नो समस्या जस्तो लाग्छ। एउटालाई समस्या पऱ्यो भने उसले भन्छ मेरो त ऊ त्यहाँ सम्पत्ति छ नि अलिकता खोइ ए जग्गा, ओ त्यहाँ एउटा टुक्रा जग्गा छ बेचेर लौ लौ भाइ बहिनी तिम्रो समस्या के गर, तिम्रो समाधान गर। उनीहरूलाई के लाग्थ्यो कि आफ्नो जस्तो लाग्थेन, यो सबै के हो, हाम्रो भन्ने हुन्थ्यो, हामी सबैको हो। उनीहरू त्यसरी बसिरहेको थियो। उनीहरूले आफ्नो सम्पत्ति आफूलाई केही पनि नराखेर रित्याएर उनीहरू त सबै चर्चमा दिएर उनीहरू तै केही नभएको जस्तो बसेको भनेको होइन। तर उनीहरू आफ्नो सम्पत्ति आवश्यकता अनुसार बेची बेचिकन पनि उनीहरू के गर्थे भन्दाखेरि उनीहरूलाई सहायता गर्थे। किन? किनकि उनीहरू सेवा मिसन केन्द्रित थियो, सुसमाचार केन्द्रित थियो र अरू सुसमाचारको भलाइको लागि, फैलावटको लागि उनीहरू के गर्थे भन्दाखेरि आफ्नो सम्पत्ति उनीहरूलाई दिन्थे, उनीहरूसँग बाँड्थे। के तपाईँले व्यक्तिगत रूपमा सम्पत्ति राख्नुहुन्छ कि हुन्न? यदि तपाईँले त्यो इमान्दारपूर्वक कमाउनु भएको छ भने, कसैको चोरेको होइन, कसैको लुटेको होइन, कसैबाट बेइमानी गरेर ल्याएको होइन, तपाईँले इमान्दार कमाउनु भएको तपाईँको सम्पत्ति हो भने सम्पत्ति राख्नु समस्या होइन। तर समस्या के हो थाहा छ? यो मेरै हो र मैले मात्र उपयोग गर्छु भन्नु चाहिँ समस्या हो। सुरुको सेसनलाई बिर्सनु भएन। तपाईँको नाममा भए पनि, लाल पूर्जा तपाईँको नाममा भए पनि, ब्याङ्कको पैसा तपाईँको खातामा भए पनि त्यो तपाईँको होइन भन्ने सुरुको सेसनलाई बिर्सनु भएन। हो, तपाईँले राख्नु भएको छ, तर तपाईँले के सोच्नुहुन्छ, यो मेरो होइन, यो प्रभुको हो र प्रभुलाई जति बेला चाहिन्छ नि म त्यति बेला के गर्छु, चलाउँछु। प्रिय, हामीसँग भएका गाडी, हामीसँग भएका धन र सम्पत्तिहरू जे हामीले जोडेका छौँ प्रभुको सेवाको निम्ति दियो। तपाईँसँग बाइक छ? हिजो 6 बजे क्लास छुट्दाखेरि कतिजनालाई जान गाह्रो भयो होला? बाइक छ? सोध्नुहोस्, तपाईँलाई गाह्रो भयो, गाडी पाउनु भएन? छ त हाम्रो गाडी, ऊ त्यहाँ ऊ त्यो टिनभित्र छ त, ऊ देख्नुभयो त्यो रातो रातो कलरको, कालो कालो कलरको, हाम्रै त हो नि, जाम न, म चोकसम्म छोडिदिन्छु। यो हो असल भण्डारे भनेको, यो हो प्रभुको पैसाको असल भण्डारी हुने भनेको। चाहे त्यो बाइक तपाईँको नाममा होला, तर तपाईँ के गर्नुहुन्छ, प्रभुको राज्यको लागि दिनुहुन्छ। अब यहाँनिर एउटा प्रश्न आउँछ, हौ पास्टरले मिल्छ त? ठिकै छ, अरू विश्वासीले त ल, पास्टरले मिल्छ त? पास्टरले पनि त्यस्तो बनाउँछ त? चाहे पास्टर होस् चाहे विश्वासी होस्, परमेश्वरले दिनुभएको छ, त्यो क्षमता दिनुभएको छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। तर हाम्रो उद्देश्य के हुनु पर्यो? सेवाको उद्देश्य हुनु पर्यो, मिसन केन्द्रित उद्देश्य हुनु पर्यो। अन्तमा यो दुईवटा कुरा फेरि नबिर्सनुहोस्। पहिलो कुरा, तपाईँ येशूको कुन चाहिँ चेला भएर जिउन चाहनुहुन्छ? येशूको दुई प्रकारको चेला छ। एउटा सेवाको लागि सबै कुरा छोडेर समर्पित हुने, एउटा सबै अवसरहरूलाई सदुपयोग गरेर आम्दानी गरेर पहिलो सेवकलाई सहायता गर्ने मानिस, र अर्को चाहिँ रणनीतिक जीवनशैली। तपाईँ परमेश्वरको राज्य विस्तार र परमेश्वरको महिमा केन्द्रित जीवन जिउनुहुन्छ।